नेपाल सरकारले हाम्रो जुन प्रहरी ऐन 2012 बमोजिम हामीलाई दुईटा जिम्मेवारी दिएको छ, अपराध नियन्त्रण, अनुसन्धान। हाम्रो मेन उद्देश्य मोटो त्यही हो।
कैलालीको सवालमा थुप्रै हत्याका घटनाहरू यस अगाडि भएका छन्। तपाईँले फाइल हेर्नुभयो भनेपछि भेटाउनुहुन्छ होला। केहीको अनुसन्धान सफल भएको छ, केहीको अधुरो नै छ, केही फरार अभियुक्त छन्। ठुला जघन्य अपराधका घटनामा यी केसलाई कसरी हेर्नुहुन्छ अब?
अनि त्यो त अब हाम्रो जिम्मेवारीकै र हाम्रो कार्यक्षेत्रभित्र पर्ने कुरो हो। जति पनि अब जति फरार भएका छन् या कुनै अब बुझ्दैछु अहिले अफिसको स्ट्याटस के छ, पुराना अनुसन्धान बाँकी रहेका त्यसलाई मैले कन्टिन्यू गर्ने नै छु।
कैलालीमा अर्को समस्या खुल्ला सिमाना भएका कारण लागु औषध दुर्व्यसनीको अति नै बढी छ। सहजै भारतबाट लागु औषध खैरो हेरोइन, नाइट्रोभेट लगायतका लागु औषध यहाँ सहजै ओसार गर्ने त्यो एउटा गिरोह नै सक्रिय भएको छ र कैलाली जिल्लामा केही त्यस्ता लागु औषधका डिलर पनि छन् भनेर तपाईँहरूको अनुसन्धानले पनि बेला बेलामा देखाउँछ। यो नियन्त्रणमा चाहिँ प्रहरीलाई निकै नै चुनौती छ भनिन्छ। तपाईँको यसमा के पहल रहन्छ?
फरक के हुँदैन हेर्नुहोस्, यसमा यो जुन लागु औषध दुर्व्यसनीहरू छ यिनीहरू पीडितहरू उनीहरू कस्तो भने जो पीडित छ उसले आफ्नो जीवन पनि जोखिममा राख्छ, परिवार पनि पीडामा हुन्छ, सामाजिक रूपमा नै तपाईँको अभोइड हुन्छ र परिवारलाई पनि फाइनेन्सियल बर्डन हुन्छ, उसको करियरको बर्डन हुन्छ। उहाँहरू पीडितहरू हो। जबसम्म घरबाटै सुरुवात हुँदैन, अब प्रहरीले गर्छ बरामद भएको उसमा चाहिँ कानुनी रूपमा लागु औषधमा सेवन हुन्छ कि तपाईँको व्यापारिक हुन्छ कि यसमा मुद्दा चलाउनु सक्छ, त्यतिले मात्रै समस्या समाधान हुँदैन। यसमा बृहत रूपमा समाजबाटै चाहिँ सामाजिक रूपमा यस किसिमका सामाजिक अपराध भनौँ, बेचबिखन त जघन्य अपराधै हो, तथापि हामी सेवनलाई पनि हामीले फौजदारी अभियोगमा मुद्दा दर्ता गरेका छौँ। तर के देखियो भन्दाखेरि यिनीहरूलाई जबसम्म रिह्याबमा लगेर उपचार गरेन तबसम्म फेरि चाहिँ रिभर्ट भएर देखिन्छ। हामीले कतिपय पहिला हेर्दाखेरि पनि सेवनमा मुद्दा चलाउँछौँ।
कैलाली प्रहरीको सवालमा प्रयोगकर्ताहरू पक्राउ पर्ने भए पनि कारोबारीहरू पक्राउ पर्दैनन्, कारोबारी समक्ष अथवा डिलर समक्ष प्रहरी पुग्न नै सकेको छैन भन्ने आरोप लाग्छ। यो आरोपलाई कसरी चिर्नुहुन्छ तपाईँ अब यहाँ कार्यकाल सम्हाल्दै गर्दाखेरि?
अब चिर्ने कुरो भन्दा पनि तपाईँको हामीलाई गर्ने नै अनुसन्धान प्रमाणमुखी हुनुपर्छ। यस्तो गर्यो रे भन्यो रे भनेको आधारमा मुद्दा दर्ता हुँदैन, किनकि मुद्दा दर्ता गर्ने निकाय हामी हौँ, तथापि यसलाई चाहिँ नियन्त्रण गर्ने निर्देशन दिने महानिर्देशक कार्यालय छ, त्योभन्दा माथि न्यायाधीशज्यूहरू हुनुहुन्छ र उहाँले पनि यो फाइलहरू पल्टाउने गर्नुहुन्छ। र त्योभन्दा पनि अझ हाम्रो तपाईँको डिआइजी कार्यालय पनि छ, उहाँले पनि के यसमा फाइल के कसो भएको भने खालि प्रहरीले मात्र गल्ती गरेको अवस्था रहँदैन होला, एक दुईवटा उसमा चाहिँ कुनै गल्ती भएको हुनसक्छ, तथापि त्यो सच्चिने पछि प्रबल समान हुन्छ।
तपाईँले कमान्ड सम्हालिरहँदाखेरि ठ्याक्कै स्थानीय तहको चुनाव पनि नजिकिँदैछ। कैलालीको स्थानीय तहको चुनाव सम्पन्न गर्नको लागि शान्ति सुरक्षाका रणनीतिहरू के छन्? कसरी शान्तिपूर्वक वातावरणमा, भयरहित वातावरणमा चुनाव सम्पन्न गराउनको लागि के गर्नुहुन्छ?
अब यसमा त हामीले के भने सकभर सहज रूपमा अब भोट हाल्ने जनताले हो, प्रहरीले खाले के भने समन्वयकारी भूमिका सिडिओ साहबको अध्यक्षतामा हामीले चाहिँ नि यसलाई शान्तिपूर्वक चाहिँ सम्पन्न गर्ने हो। यसमा विभिन्न हामीले अब बसेर रणनैतिक पनि तयार गरेका छौँ।